अब आज हामी यो संयुक्त अनुगमनमा थियौँ र संयुक्त अनुगमन पछि अहिले हामी समीक्षामा छौँ र समीक्षामा यो अनुगमनपछि समीक्षामा आउनुपर्ने कुरोहरू लगभग हाम्रो यो प्रशासकीय निमित्त प्रशासकीय अधिकृतज्यूबाट, यो विश्व महासङ्घको अध्यक्षज्यूबाट, हाम्रो शिक्षा नगरपालिकाका संयोजक लगायतका हाम्रो उपप्रमुखज्यूले धेरै राम्रो कुरो राख्नु भएको छ र आउनुपर्ने कुरोहरू पनि मलाई लाग्छ यहाँ आइसकेको हो। जुन कुरो यहाँ जुन विषयहरूको यहाँ उठान हुनुपर्थ्यो, आउनु पर्थ्यो होइन, जुन एउटा छलफलकै रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो कुरो आएको छ र उहाँहरूको आएको कुरोलाई म सम्मान नै गर्न चाहन्छु। साथै म यसमा अलिकति के थप्न चाहन्छु भने, हुन त खास गरी हामीले जे आज हेऱ्यौँ, हुन त यो संस्थाले पालिकाले अब संयुक्त रूपमै गर्दै हुनुहुन्छ यहाँहरूले होइन, यो खानेपानी नगरपालिका, यो एनजिओ आइएनजिओ सबै संयुक्त रूपमै गर्दै हुनुहुन्छ र यहाँहरूले अनुगमनमा लानुभयो र हामी जुन जुन ठाउँमा गयौँ साँच्चीकै भन्नुपर्दा गरेका जुन कामकाज हामीले हेऱ्यौँ त्यो समग्रमा हामीले हेर्दा राम्रो लाग्यो, चिटिक्क परेको, त्यहाँ व्यवहारमा पनि आएको होइन, राम्रै हो। प्राविधिक रूपले गुणस्तर भएको नभएको के हो त्यो प्राविधिक विषय हो, यहाँहरूको विषय हो अथवा हाम्रो इन्जिनियर साहबहरूले बुझ्नुहुन्छ। र समग्रमा हेर्दाखेरि हामीलाई राम्रै पनि लागेको हो होइन। कुनै ठाउँमा त्यसरी झट्ट हेर्दाखेरि नराम्रो अथवा हेर्दै अर्कै किसिमले त्यो फिल हुने त्यस्तो चाहिँ हामी पाएनौँ। र योभन्दा पहिला पनि खास गरी उहाँको दलित संस्थाको अगुवाईमा भएको कामको पनि हामीले पटक पटक अनुगमन गरेका छौँ र समग्रमा भन्नुपर्दा पनि उहाँको पहिलाको कामकाज पनि राम्रै पनि हो, त्यस्तो नराम्रो भेटेका छैनौँ। त्यसैले अब राम्रो कामले राम्रो भन्नै पर्छ होइन, समग्रमा त्यही हो। र अझै के छ भने अब कार्यक्रम त धेरै ठाउँमा गर्नुभयो होला, यहाँहरू धेरै ठाउँमा सहयोग गर्नुभयो होला, हामीले हेर्न पाएका छैनौँ। यहाँहरूले जहाँ जहाँ भन्नुभयो हामी गयौँ, हेऱ्यौँ, तर अझै पनि होला अब केही नराम्रो ठाउँहरू पनि छ कि के छ। त्यसैले पनि मैले अघि पनि भनेको थिएँ, यो सम्पूर्ण तपाईँहरूले गरेको यो संयुक्त जुन कामकाज गर्नुभएको छ नि त्यो हामीले डिटेलमै त्यो प्रतिवेदन जस्तो दिनुहोस् होइन, र त्यो हामी आफै पनि हेर्छौँ। किनकि अब यसमा तपाईँहरूको त्यो बोझ लिने अनावश्यक टेन्सन लिने पनि होइन। हामीसँग पनि यो जिल्ला समन्वय समिति भनेको मैले अघि पनि भने विकासी जुन कामकाज छ भएको कामकाजको समन्वय अनुगमन आवश्यकता अनुसार मैले अघि नै भनिसकेँ, नियमन पनि गर्ने हामीले अधिकार छ, सिफारिस गर्ने अधिकार छ, त्यो हामी गर्छौँ। र एकदम राम्रो कामकाज समन्वय अहिलेसम्म एकदम राम्रो छ है। हामी संयुक्त रूपमा पनि धेरै एनजिओ, अब एउटा यो भयो तर जिल्लामा त धेरै एनजिओ छ नि यस्तो, अब सयकै सङ्ख्यामा छ, सबैले आफ्नो काम कुनै न कुनै रूपमा गरिराख्नु भएको छ र सबैले लगभग प्राय हामी हेरिरहेछौँ। अनुगमन आउन बित्तिकै हाम्रो कार्यालयमा पहिलो मिटिङ हुन्छ, मिटिङ हुन बित्तिकै उहाँहरू अनुमति माग्नुहुन्छ, हामी पालिकामा यसरी यतिवटा पालिकामा जान चाहन्छौँ अथवा यसरी हामी काम गर्न चाहन्छौँ, अनुमति दिनु पर्यो। त्यो अनुमति हामीले नै दिने गरेका छौँ जिल्लाले है, जिल्ला समन्वय समितिले। एउटा आशा विश्वास लिएरै हामी अनुगमन गर्न सोच राखेका थियौँ। मलाई लाग्छ यो समग्रमा यो पोजिटिभै हामीले पाएका छौँ, समग्रमा यो राम्रो पनि हो। किनकि अब यो कार्यालयहरू त यहीँको जनताको लागि स्थापना भएको हो, सधैँको लागि। अब यसमा प्रमुख रूपमा ध्यान दिनुपर्ने हामी हौँ। अब केही सहयोग कतैबाट आयो, एनजिओबाट आयो, त्यसलाई हामी उपलब्धिकै रूपमा लियौँ, त्यसलाई प्रयोग गरौँ। तर जुन ठाउँमा हामी गएका छौँ त्यसलाई पूर्ण रूपमा कसरी त्यसलाई सुधार गर्न सकिन्छ, कुरो अघि नै आइसक्यो। त्यो स्कुलमा गयो, राम्रै हो, सबै राम्रो भएको छ। अब अलिकति त्यहाँ त्यो माटोको फिलिङ गराइदियो भने कति राम्रो, त्यो एकदम सानो समस्या त ठुलो भएर आएको छ होइन। अब त्यस्तोमा हामी विचार गरौँ, ल भएन भने नगरपालिकाबाटै हुन्छ कि अथवा उहाँहरूले नै भन्यो भने दसौँ बिसौँ लाखको कार्यक्रम गरेको छ, 25-50 हजार गर्न सक्नुहुन्न भने गर्नुहुन्छ उहाँहरू, त्यतातिर पनि ध्यान दिउँ। यो सरकारी निकायहरू कि जुन ठाउँमा हामीले लगानी गरेका छौँ त्यो संस्था त्यहाँको व्यक्तिमा त्यो दिगोपना हिसाबले प्रभाव कसरी पर्छ, त्यो कामकाज कसरी हुने हो, त्यतातिर हामी ध्यान दियौँ भने त्यो राम्रो पनि हुन्छ भविष्यको लागि। यही कुरोहरू समग्रमा हो। यो भन्दै एउटा प्रतिवेदन पनि सरहरूले होइन लिखित रूपमा समग्रमा दिनुहोला। र अन्तमा समग्रमा यो कार्यक्रम राम्रै पनि हो र आगामी दिनमा अझै राम्रो यहाँहरूले गर्नुहुनेछ। यो एनजिओ आइएनजिओहरूको सहयोग अझै वृद्धि हुनेछ, अझै कामकाज गर्नुहुनेछ। सफलताको शुभकामना।